नमस्ते, एसके लाइभ समाचारमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा इस्लामपुरमा तृणमूलको विराट जनसभा सम्पन्न। अवैध 55 केजी सुनसहित पकडा परेका दुईजना युवकलाई अदालतमा पेश। इस्लामपुर दारीभिटाको बन्द अवस्थामा रहेको विद्यालय चाँडै खोल्नुपर्ने स्थानीयवासीहरूको माग। अब समाचार विस्तारमा। इस्लामपुरको कोर्ट मैदानमा मन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा शनिबार तृणमूल कंग्रेसको एउटा विराट जनसभा आयोजना गरियो। इस्लामपुरको कोर्ट मैदानमा मन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा गरिएको उक्त जनसभामा आउँदो 2019को चुनावमा भाजपा समाप्त भएर जाने आदि जस्ता नाराबाजीको साथमा उक्त जनसभाको सुरुवात गरिएको थियो। यसका साथै आगामी 16 नोभेम्बरको दिन राज्यका मन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा इस्लामपुरमा एउटा शोभायात्रा पनि निकालिने भएको छ। सीआईडी विभागका अधिकारीहरूले सिलगढीको बर्धमान रोडबाट अवैध 55 केजी सुनसहित पक्राउ गरेको दुईजना युवकलाई शनिबार सिलगढी महकुमा अदालतमा पेश गरियो।
सीआईडी विभागका कर्मचारीहरूले गोप्य सूचनाको आधारमा सिलगढीको बर्धमान रोडबाट 55 केजी अवैध सुनसहित दुईजना युवकलाई पक्राउ गरेको थियो। पक्रा परेका युवकहरू महाराष्ट्र निवासी क्रमैले गणेश भगवान र नवनाथ कालाप्पा हुन्। तिनीहरूबाट उद्धार गरेको 55 केजी अवैध सुनको बजारमा अनुमानित मूल्य लगभग 19 करोड रहेको छ। यसका साथै सीआईडी विभागले घटनास्थलबाट एउटा वाहन पनि कब्जामा लिएको छ। पक्रा परेका आरोपी गणेश र नवनाथलाई शनिबार सिलगढी अदालतमा पेश गरियो।
इस्लामपुरको दारीभिटामा इलाकावासीहरूले प्रशासनलाई गत केही महिना अघिदेखि बन्द अवस्थामा रहेको दारीभिटा हाई स्कुल खोल्ने व्यवस्था नमिलाए बृहत आन्दोलनमा ओर्लिन बाध्य हुने चेतावनी दिएका छन्।
प्रशासनले यदि दारीभिटा स्कुल खोल्ने चाँजो नमिलाई बृहत आन्दोलनमा ओर्लिने दारीभिटाका इलाकावासीहरूले चेतावनी दिएका छन्। यसका साथै तिनीहरूले उक्त काण्डमा प्राण गुमाएको दुईजना छात्राको मृत्युको पनि सीबीआई जाँच चाँडै सुरु गरिनुपर्ने माग गरेका छन्। केही महिनादेखि बन्द रहेको दारीभिटा हाई स्कुल चाँडै खोलेर सुचारू व्यवस्था अपनाइनुपर्ने तिनीहरूको माग रहेको छ।
দারিভিট আমাদের একটাই এখনও আমরা আন্দোলন করব যতদিন এই আন্দোলনে মানে সিবিআই তদন্ত না হয় এবং স্কুল যদি খোলার ব্যবস্থা প্রশাসন না নেয়, তাহলে আমরা অন্য পথে আন্দোলনের চেষ্টা করব যে এই দাবিটা পূরণ হোক এবং স্কুল খোলার ব্যবস্থা করুক প্রশাসন এগিয়ে এসে। আমাদের এইটা দাবি থাকবে। আমাদের এখন মূলত দাবি হচ্ছে এদেরকে ধরে নেওয়া হয়েছে, এদেরকে এখনও ছাড়ার কোনো প্রশাসন উদ্যোগ নিল না। এটা তো নিরীহ, এটা ছাড় নাই। আর দাবিটা হলো এটাই যে স্কুলের যে পঠন পাঠন সেটাও চালু করে তারা উদ্যোগ নিল না। আমরা তো অনেকবার চেষ্টা করলাম যে কথা বলার, ওনারা বলছে আমাদের এখানে টেবিল ইসলামপুরে আসো। ইসলামপুরে আমরা কেন যাবো? গন্ডগোল হয়েছে এখানে, আলোচনা এখানে হবে।
अखिल भारतीय विद्यार्थी परिषदको तर्फबाट युवतीहरूलाई आत्मरक्षाको कौशल सिकाउने उद्देश्यले मिसन साहस नामक एउटा प्रशिक्षण शिविर आगामी 30 अक्टोबरको दिन आयोजना गरिने भएको छ।
सिलगढी लगायत पश्चिम बङ्गालभरि आयोजित गरिने यस प्रशिक्षण शिविरमा युवतीहरूलाई आफूमाथि हुने हिंसा एवं अत्याचारसँग लड्ने हौसला दिनेछ। शनिबार सिलगढीमा पत्रकार सम्मेलन आयोजना गरी उक्त संस्थाका पदाधिकारीहरूले प्रशिक्षण शिविरमा मुख्य रूपमा युवतीहरूलाई आत्मरक्षाबारे प्रशिक्षण दिने, आत्मविश्वास बढाउने, युवतीहरूमा नयाँ नेतृत्व तयार गर्ने आदिबारे प्रशिक्षण गर्ने बताए।
মেয়েদেরকে আমরা সুরক্ষার জন্য আর প্রতিরক্ষার জন্য মানে সেলফ ডিফেন্সের কোর্স করানো হবে। সেলফ ডিফেন্স মানে শুধুমাত্র মানে ক্যারাটে কোর্স নয়, একটা সামান্য পিন, পেন আর এটিএম কার্ড দিয়েও মানে যেমন করে আমরা আমাদেরকে মানে সেভ করে রাখতে পারি। যেমন কি না হচ্ছে আজকে বাড়ি থেকে বেরোনোর সময় আমাদের মা বাবা ভাবে যে আমরা সেফ থাকবো কি না, তো আমাদেরকে ভাবতে হবে আমাদের মানে সুরক্ষার জন্য যা আমাদের মানে করণীয় সেই স্টেপটুকুনি নেওয়ার জন্য এই মানে ট্রেনিংটা দেওয়া হবে।
सोनादा ग्रिन हिल अंग्रेजी स्कुलद्वारा शनिबार स्कुल मेला आयोजना गरियो। उक्त स्कुलले उक्त मेला वार्षिक रूपमा पालन गर्दै आइरहेको छ।
सोनादा ग्रिन हिल अंग्रेजी स्कुलले यसपालि पनि स्कुल मेला सफलतापूर्वक स्कुल प्राङ्गणमा आयोजना गर्यो। यस समारोहमा प्रमुख अतिथिको रूपमा स्कुलकै निर्देशक टीटी शेर्पा उपस्थित थिए। यस मेलामा छात्र छात्राहरूले विभिन्न प्रकारको सांस्कृतिक महत्वका कुराहरू पनि प्रदर्शनी गरेका थिए भने मनोरञ्जनात्मक सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरिएको थियो। यस स्कुलले विभिन्न सामाजिक कार्यक्रमहरू गर्नुको साथै नानीहरूलाई अनलाइन गेम्स र अन्य कतिपय कुलतहरूबाट टाढा राख्न प्रयास गर्दै उक्त मनोरञ्जनका कार्यक्रमहरू गरेको बताए।
आयुष एलएसटी क्लिनिक बिजनबारी ग्रामीण अस्पतालको आयोजनामा विविध उद्देश्यमूलक कार्यक्रमको साथमा स्वच्छ पखवाडा 2018 पालन गरियो।
आयुष मन्त्रालय भारत सरकारको दिशानिर्देशमा 2 हप्तासम्म चल्ने उक्त कार्यक्रमलाई केन्द्रीय होमियोप्याथी अनुसन्धान परिषद, होमियोप्याथिक चिकित्सा अनुसन्धान इकाइ सिलगढी, आयुष एलएसडी क्लिनिक बिजनबारी ग्रामीण अस्पतालको मुख्य आयोजनामा स्वच्छताबारे जागरुक गराउन कार्यक्रमको आयोजना गरेको एकजना स्वास्थ्य अधिकारीले बताए। स्वास्थ्य तथा स्वच्छताबारे जानकारीको साथमा सुरु गरिएको कार्यक्रममा वरिपरिका सर्वसाधारणलाई सफाईबारे जागरुक गराएको थियो। कार्यक्रममा आयुष एलएसडी क्लिनिकका रिसर्च एसोसिएट डाक्टर सन्तोष कुमार सुमनले स्वच्छताबारे हुने फाइदाबारे सर्वसाधारणलाई जानकारी गराएपछि बिजनबारी ग्रामीण अस्पताल तथा वरिपरिका क्षेत्रहरूमा सरसफाईको साथमा ग्लोबल वार्मिङलाई बचाउन वृक्ष सञ्जीवनी बुटी सरह रहेको ठहर गर्दै वृक्षारोपण समेत गरिएको थियो।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
सभी प्रकार के वाहनों और मशीनों के लुब्रिकेंट्स के लिए जाना माना नाम सिन्नल ऑटोमोबाइल्स, सेवक रोड, सिलीगुड़ी में मोबिल की दुकान।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत। अब रह समाचारहरू। सिलिगुडीको एनजेपी थाना पुलिसले चोरीको आरोपमा पक्राउ गरेका 3 जना युवकहरूलाई शनिबार जलपाइगुडी अदालतमा पेश गरियो।
एनजेपी थाना इलाकामा चोरीको मामिलामा पक्राउ परेका 3 जना आरोपी क्रमैले सुबेद दास, राजु दास र राजेश चौधरीलाई शनिबार जलपाइगुडी अदालतमा पेश गरियो। यी 3 जना आरोपी युवकहरू एनजेपी थाना इलाकामा ससाना चोरीहरूको घटनामा संलिप्त रहेको साथै पुलिसले दीर्घ दिनदेखि यी आरोपीहरूको खोजी गरिरहेको बताइएको छ। एनजेपी थाना पुलिसले शक्तिगढ इलाकामा एउटा अभियान चलाएर शुक्रबार राति ती 3 जना युवकलाई पक्राउ गरेपछि शनिबार जलपाइगुडी अदालतमा पेश गरियो।
नेपाली साहित्यकार एवं समालोचक नवीन पौड्यालको चौथो कृति साहित्य सन्धानको शनिबार कालिम्पोङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा एउटा कार्यक्रमबीच विमोचन गरियो।
नेपाली समालोचक नवीन पौड्यालको चौथो कृति साहित्य सन्धानको विमोचन कार्यक्रममा समसामयिक नेपाली साहित्य, साहित्यकार एवं साहित्य रचनाहरूमाथि समालोचना गरियो। साहित्यकार डाक्टर राजेन्द्र भण्डारीको सभाध्यक्षमा सम्पन्न कार्यक्रममा डाक्टर ढिकबहादुर देवान मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा नयाँ दिल्ली प्रधानमन्त्री कार्यालयका सहसचिव केशव प्रसाद पौड्याल, सञ्जय विष्ट, लेखककी आमा जानुका पौड्याल उपस्थित रहेका थिए।
आज मेरो आफ्नो मौलिक चौथो समालोचनाको पुस्तक र को लोकार्पण, विधिवत लोकार्पण हुन सम्पन्न भयो, कार्यक्रम सम्पन्न भयो। यसका निम्ति आयोजकवर्ग सबैलाई धन्यवाद र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरा लेखहरू विभिन्न पत्रपत्रिकामा प्रकाशित भएका थिए, तिनीहरूलाई नै सङ्कलन गरेर एउटा पुस्तकको चाँजो, प्रकाशनको चाँजो मिलाएँ र आगामी दिनमा फेरि मेरा अझै दुई चारवटा किताबका योजना रहेका छन्। म यस क्षेत्रमा अगाडि बढ्दै जानेछु र कालिम्पोङमा जुन चाहिँ समालोचनाको अभाव जुन चाहिँ देखिरहेछ त्यसलाई केही मात्रामा, केही हदसम्म पूर्ताल गर्नेको निम्ति कोसिस गरिरहेको छु।
दार्जिलिङको सुकेपोखरी क्षेत्रका विभिन्न ठाउँ जाने लिङ्क रोडहरूको अवस्था शोचनीय बनेर गएको छ। सडक बनिएको 1-2 वर्ष नबित्दै बिछाएको अलकत्राहरू उप्किन थालेको देखिन्छ।
दार्जिलिङको सुके पोखरीबुङ क्षेत्रमा प्रधानमन्त्री ग्राम सडक योजना अथवा अन्य योजनाहरूबाट बनिएका सडकहरू खपतयोग्य नभएको अभियोग उठेको छ। सडक बनिएको 1-2 वर्ष नबित्दै बिछ्याएको अलकत्राहरू उप्किन थालेको देखिन्छ। एकातिर नालीको सठिक प्रबन्ध नगरिएको साथै यसमा प्रयोग गरिने सामानहरू सठिक मात्रामा प्रयोग नगरिएकोले यस्तो समस्या देखिएको चालकवर्ग अनि सर्वसाधारणहरू बताउँछन्। जनताको सुविधाको निम्ति सरकारले प्रदान गरेको योजनाबाट बनाएको सडक मार्ग खपत नहुनुमा ठेकेदारहरूको लापरवाही अनि सम्बन्धित निकायको हेलचेक्राइ स्पष्ट देख्न पाइने स्थानीय मानिसहरूको भनाइरहेको छ।
दार्जिलिङको सुकेपोखरीमा नन्दी फाउन्डेसनद्वारा सञ्चालित नन्दी कली एजुकेसन फर गर्ल्स चिल्ड्रेन संस्थाको तर्फबाट यहाँको नागरिक फार्मका छात्राहरूलाई स्कुल ब्याग वितरण गरियो। उल्लेखनीय छ, यस योजना अन्तर्गत ढुक्तीमान प्राथमिक पाठशाला सुश्री रुबी प्रधानले बालिकाहरूको ट्युसन कक्षा सञ्चालन गर्दै आइरहेकी छिन्। महेन्द्र फाउन्डेसनद्वारा नानीहरूलाई स्कुल ब्याग, जुत्ता, खाता, पेन्सिल जस्ता आधारभूत सामग्रीहरू प्रदान गर्ने व्यवस्था गरिएको छ। सोही अनुरूप अध्ययनरत 36 जना विद्यार्थीहरूलाई ब्याग वितरण गरिएको हो। कार्यक्रममा प्रधान अध्यापिका जसु मुखिया तथा अभिभावक वर्गको विशेष उपस्थिति रहेको थियो। प्राकृतिक सुन्दरताको क्षेत्रमा अतुलनीय रहेको सिक्किम राज्यले द्रुत गतिमा पर्यटनको क्षेत्रमा विश्वको मानचित्रमा आफ्नो छुट्टै पहिचान बनाइरहेको देखिन्छ। सिक्किममा पर्यटकहरूको मन रहने यस्ता धेरै सुन्दर र आकर्षक स्थानहरू छन्। यस्तै एउटा पर्यटन स्थल हो पश्चिम सिक्किमको मानेबुङ देङताम समष्टि पर्ने उत्तरदेखि लगभग 5 किलोमिटर टाढो अवस्थित मैनबास फल्स र वरिपरिका हरियाली, डाँडाकाँडा, खोलानाला र हिमालको मनोरम दृश्य। हाल यहाँ प्रत्येक दिन देशी विदेशी पर्यटकहरूको भिड देख्न पाइन्छ। स्थानीयवासीहरूको भनाइअनुसार मौरी बास बस्ने ठाउँ भएकोले यस फल्सको नाम मैनबास रहेको साथै यहाँ भिर मौरीको गोला धेरै देख्न पाइन्छ। प्रसिद्ध ट्रेकिङ स्पट चिवा भन्ज्याङ जाने फुटपाथ भएर दिनहुँ सयौंको सङ्ख्यामा पर्यटकहरू यहाँ आउने गर्छन्। यात्राको क्रममा बाटोमा पर्ने चिवा भन्ज्याङ, कालीझार आदि सुन्दर स्थलहरूमा पर्यटकहरू रमाउने गर्छन् भने बाटोभरि फुलेका सिमाल, गुराँस, कटुस, अलगेरी आदि फूलको सुन्दर दृश्य र सुगन्धले पर्यटकहरू यात्राको थकान भुल्ने गर्छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।